साथीहरू, good morning, welcome back to our Dharan स्टिलको YouTube च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी धरानदेखि फेरि गौरादह, झापाको गौरादहमा एउटा दुईवटा साइट मेजरमेन्टको लागि जाँदैछौँ। हाम्रो गाडी पनि रेडी भइसकेको छ, हामी पनि रेडी भइसकेको अवस्था छ। हेरौँ बाटोमा के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउन जाँदैछु। साइडमा पनि के रहेछ त, साइडमा के निर्माण गर्नुपर्ने रहेछ, त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु। धरानदेखिको गौरादहको सम्मको यात्रा सुरु भइसकेको छ। मेरो साथमा हुनुहुन्छ मिस्टर दमर राई। हेरौँ धरानदेखिको गौरादहसम्मको यात्रामा बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु।
दर्शक। त्यही एकछिन बस्दै
यो साम्पाङ चोक हुँदै जाने होइन?
200 प्लस, 200 प्लसै कति गर्छ।
यो चाहिँ हो पानमराको जङ्गल, ठ्याक्क क्रस भयौँ हामी। अब यो यहाँदेखि पानमरा सुरु हुन्छ। यो पानमराको गेट, राम्रो बाटो छ यो। मदन भण्डारी हाइवे आइसकेपछि हामीलाई झापाको यात्रा गर्न पनि धेरै नै सहज बनाइदिएको छ यसले। यो लेफ्ट साइडमा नयाँ मालपोत कार्यालय धरानको पनि पानमरामै सरेको छ। त्यसले गर्दा पनि धरानको विकासलाई, धरान पानमराको विकासलाई अझै उ गरेको छ। यो हाम्रो पानमरा छ, धरान छ पानबारीको साइड। यहाँ लगभग अब पोल ठडाउने काम हुँदैछ हाम्रो। यहाँनिर पनि हामीले दुई तलाको प्यानल हाउस बनाउँदैछौँ। काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। लगभग 5 फिटको खाल्डो खनेर यसमा पोल ठडाउने काम हुन्छ। उहाँ हुनुहुन्छ हाम्रो मिस्टर प्रेम चौधरी, वरिष्ठ इन्जिनियर, वरिष्ठ मिस्त्री साहब। उहाँलाई बर्दियाले टाइगर पनि भन्छन् सबैले। त्यो राम्रो ठाउँ रहेछ यो। यो चाहिँ मदन भण्डारी हाइवे। यो अहिले हामी बाङ्गे चोक, यो पानमरातिरको बाटो, यो भाइरल घर हेर्नुहोस्, भाइरल घर हो यो। यो ठ्याक्कै हामी अहिले बाङ्गे चोक, के दाहाल चोक, बाङ्गे दाहाल चोक आइपुग्न लाग्यौँ। एकदमै राम्रो बाटो छ यो बाटो। हामी ठ्याक्कै केराबारी हुँदै खुर्सानी निस्किन्छौँ।
राइट मर्दैछौँ गौरादहको लागि। आज गौरादहसम्मको लागि यात्रा हो। त्यहाँ दुईजना क्लाइन्टहरूले आज हाम्रो फाइनल डिल छ, त्यसको लागि हामी चाहिँ आज गौरादहसम्म जाँदै गरेको अवस्था भयो। यो चाहिँ उर्लाबारी है हजुर, मोरङ जिल्लाको उर्लाबारी भने
अलिक यसरी भन्नु न।
ठ्याक्कै यो उर्लाबारीमा छौँ हामी। उर्लाबारीको बोर्ड पनि देख्नुभयो होला। अब यहाँ हामी कतैतिर यसो हल्का खाना खाने व्यवस्था गरेर मात्रै हामी लाग्छौँ। अब टाइम पनि भयो।
अहिले चाहिँ हामी ठ्याक्कै दमक बजार आइपुग्यौँ। यो झापाको दमक आइपुग्यौँ। अब हामी यहाँ अलिकति भोजन गरेर मात्रै अगाडि बढ्ने कुरा भयो हाम्रो। लगभग अहिले बिहानको। यो चाहिँ हो दमकको गोर्खा किचन। गोर्खा किचनमा हामी बिहानको खाना खाएर फेरि गौरादहतर्फको यात्रा सुरु गर्छौँ। हामी अब यहाँ थोरै दुईजनै खाना खाएर गौरादहतर्फको यात्रा सुरु गर्नेछौँ। हामी लाग्यौँ यो पाडाजुङ्गे चोक। पाडाजुङ्गे चोकदेखि गौरादहतर्फ। यहाँदेखि गौरादह लगभग 9-10 किलोमिटर छ।
9 किलोमिटर होला।
बाटो पनि एकदमै राम्रो रहेको छ। यहाँ गौरादह जाने बाटो एकैछिनमा हामी 15देखि 20 मिनटमा हामी लगभग गौरादह पुग्छौँ।
गौरादह, झापा जिल्लाको चाहिँ गौरादह भन्ने ठाउँमा प्रवेश गरिसक्यौँ। यहाँबाट अलिकति हामी राइट टर्न गर्छौँ। त्यहाँ एउटा ढुङ्गाना च्याउ उद्योग भन्ने छ, त्यहाँ गएर हामी सामान्य छलफल गर्छौँ। त्यसपछि हाम्रो फेरि यहाँबाट अलिकति अगाडि एउटा माछा फार्म छ, एउटा माछा फार्म।
एउटा राइट टर्न।
त्यहाँ पनि हाम्रो आज एउटा सानो
माछा फार्ममा गएर माछा खान्छ कि खाँदैनौँ?
माछा चाहिँ खै भन्न सकिनँ, तर कुराकानी चाहिँ हाम्रो डिल चाहिँ हुन्छ त्यहाँ। ल, अहिलेलाई यति नै गरौँ है त।
पछि किन गर्छौँ?
अनि त्यो
अहिले गर्दा भइहाल्यो। यही कोठालाई बनाउनु र ड्यामले बनाउनु, त्यहाँ जोडिदिनु पऱ्यो। यही कोठालाई एउटा ढोका राखेर यता त होइन, यो छेउमा ढोका राखेर अलिकति भित्रै चाहिँ भएन, थोरै भए
अब यसो यहाँ दराज आउँछ यहाँसम्म, अनि यहाँ चेन्जिङ रुम हुन्छ, अनि त्यहाँदेखि यता चाहिँ सोलिड कोठा हुन्छ उसको सुत्ने बस्ने। यहाँ चाहिँ उसलाई कपडा ल्याउँछ, राख्छ। यसो नि धेरै धेरै खाली राखेर पनि के गर्ने त्यो?
अलिकति
3 किलोमिटर उतिबाट सट्ट
सिधै जानु पऱ्यो रोटेर।
सिधै पर।
त्यहाँ एउटा माछा पोखरी छ नि ढुङ्गालाई।
यो च्याउ उद्योग चाहिँ यही हो है।
यो बोर्ड फ्याँकेछन् कि होइन, च्याउ उद्योग चाहिँ यही हो हामीको।
अब 9 त नाप्यौँ कि हामीले, अनि ढोकालाई छोडेर नापिन्छ कि नछोडेर?
त्यो हामी घटाउँछौँ कि।
त्यो सल्लाह।
हामी पहिलो क्लाइन्टको काम सकाएर अब दोस्रो क्लाइन्टलाई भेट्न गइराखेको छौँ। यो हामी अहिले गौरादहमै छौँ। गौरादहकै दोस्रो क्लाइन्टलाई भेट्न जाँदैछौँ। उहाँको माछा पोखरीको वरिपरि समथिङ के स्ट्रक्चरहरू निर्माण गर्नुपर्ने। हामी अहिले ठ्याक्कै हेमचन्द्र बहुउद्देश्य कृषि फर्ममा आइपुग्यौँ। यो गौरादह नगरपालिका 2 फिस भिलेज भन्दो रहेछ।
आज विभिन्न प्रकारको माछाका प्रकारहरू होइन। सर, यो हेमचन्द्र बहुउद्देश्य कृषि फर्म हो? ल ल ल ल ल ल, छिरे ल।
यहीँबाट छिर्नु पर्ने रहेछ। हाम्रो दोस्रो क्लाइन्ट चाहिँ यो कृषि फर्ममा बोलाउँदै हुनुहुन्छ हामीलाई। हेरौँ, सायद हाम्रो डिल मिल्नु पर्ने हो, मिलाउने कोसिस गर्छौँ हामी।
यसलाई चाहिँ भन्छ काल्ची।
यो चाहिँ जिरा मसिना काल्ची चामल।
जिरा मसिना। एकदम बास्ना आउँछ।
बडा हामी चाहिँ बासमती के के भन्छौँ हामी, मलाई थाहा भएन ठ्याक्कै। जे होस्, दोस्रो क्लाइन्टकोमा हामी जाँदैछौँ।
माछा त
होपफुल्ली काम पर्छ कि पर्दैन हेरौँ। पऱ्यो भने एकदम राम्रो कुरा हो, किनकि हामी धरानदेखि गौरादहसम्म आइपुगेका छौँ। यहाँसम्म आउनलाई त्यति सजिलो छैन। धेरै टाढा, बाडा अवरोध छिचोल्दै छिचोल्दै पार गर्दै हामी यहाँसम्म आइपुगेका छौँ।
धेरै साथी नदिउँ न, सुहाएन क्या के अवरोध करिब करिब धरानदेखि।
हामी अहिले ठ्याक्कै दोस्रो क्लाइन्टकोमा आइपुग्यौँ। अब हाम्रो यहाँ माछा पोखरी, वरिपरि माछा पोखरी रहेछ। यहाँ चाहिँ हाम्रो अब डिलिङको कामहरू हुन्छ। अब के कस्तो रहेछ उहाँको क्लाइन्टको, के रहेछ समाचारहरू, के अरे स्ट्रक्चरहरू निर्माण गर्नुपर्ने हेरेर बुझेर हामी फेरि गर्छौँ।
अलिकति तपाईँको त्यो डिजाइन निकालेर नि।
गौरादह नगरपालिकाकै छेउमा हाम्रो यो कन्स्ट्रक्सन हुँदै गरेको यो साइट हाम्रै हो। यो चाहिँ लगभग 6-7 महिना भइसक्यो हाम्रो यो सुरु भएको साइट, तर विभिन्न कारणले गर्दाखेरि यो रोकिएको छ अहिले।
उहाँको आमा।
उहाँको आमा खस्नु भए पछाडि चाहिँ अलिकति हामीले यो काम गर्धनीको भनाइअनुसार रोकेको छौँ।
अब छिटै सुरु हुन्छ होला सायद। यो पनि हाम्रै साइट हो। यसमा प्यानल रेडी, प्यानल फिटिङको लागि एकदमै रेडी अवस्थामा भइसकेको स्ट्रक्चर हो यो। यसमा चाहिँ सबैतिर तलमाथि सबै आरपी प्यानल प्रयोग हुन्छ। यसमा माथि पनि एसआईकै रूप छ। अब छिटै यो घर पनि रेडी हुन्छ। धन्यवाद। हामी फेरि अब धरान गौरादहको सबै काम सकाएर हामी अब धरानतिरको यात्रा। यसै प्यानलको घरहरू मेजरमेन्ट वा नाप्ने क्रममा हामी आइपुगेका छौँ आज दमकको कृष्ण मन्दिरदेखि दक्षिण 1 किलोमिटर दक्षिणपट्टि हामी आइपुगेका छौँ। यो घरमा चाहिँ यो माथि टिन रहेछ। यो टिनलाई फालेर स्ल्याब ढलाइ गरेर माथि पनि यसै प्यानलकै 3-4वटा कोठा निकाल्ने भनेर हाम्रो कुरा आउँदैछ। हेरौँ, सायद हाम्रो डिल मिल्छ पनि होला। तमोर सर हुनुहुन्छ उहाँ, कुरा गर्दै हुनुहुन्छ। यो घरमा यो टिन फालेर स्टेयर केसहरू एडजस्ट गरेर हामी यसै प्यानल युज गरेर माथि 3 वा 4वटा कोठा हामी निर्माण गर्नेछौँ, डिल मिल्यो भने। यो चाहिँ दमक आइपुगेका छन् ठ्याक्कै। अब हामी आज शनिबार पनि दिनभरि गौरादहदेखि दमक हुँदै लगभग 4-5वटा साइटहरू नापेर